यहाँ पाइने वहाँ पाइने, यहाँ पनि नपाइने वहाँ पनि नपाइने, यो बडा अद्भुत कुरा छ। हजुरहरूले सोच्नु होला, सम्झिनु होला के होला भनेर। यहाँ पाइने वहाँ पाइने, यहाँ पनि नपाइने वहाँ पनि नपाइने चिज के हो त? त्यस्तो अद्भुत त्यस्तो चिजलाई लिएर हामी उपस्थित भएका छौँ। सज्जन, एकजना बुवाले आफ्नो छोरालाई 3000 रुपैयाँ पैसा दिँदै भन्नुभयो, बाबु आज बिहानै मैले तिमीलाई यो 3000 पैसा दिएको छु, यो 3000 रुपैयाँ लिएर तिमी जाऊ बजारमा, अनि बजारमा गएर तिमीले 1000 को यहाँ पाइने लिएर आऊ, 1000 को वहाँ पाइने लिएर आऊ, अनि 1000 को यहाँ पनि नपाइने वहाँ पनि नपाइने लिएर आऊ भनेर पठाउनु भयो। छोरा पनि खुसी भएर 3000 पैसा बोकेर गए। पूजा पसलमा पाइन्छ होला यस्तो चिज त, बुवाले भनेको जस्तो चिज भनेर पूजा पसलमा गए। अनि भने, ए पूजा पसलका गुरुज्यू, मलाई 1000 को यहाँ पाइने दिनुहोस्, 1000 को वहाँ पाइने दिनुहोस्, 1000 को यहाँ पनि नपाइने वहाँ पनि नपाइने दिनुहोस् भनेर मागे। पूजा पसलले त आत्तियो, छक्क परो, यस्तो चिज के होला? 1000 को यहाँ पाइने, 1000 को वहाँ पाइने, 1000 को यहाँ पनि नपाइने वहाँ पनि नपाइने के होला? छक्क परो, मेरो पसलमा पाइँदैन है भनेर पठायो। अनि किराना पसल हार्डवेयर गर्दै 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 घुमे, काहीँ पनि कसैले दिन नसकेपछि घर फर्किए। 12 बज्यो। अब 12 बजेको समय भएको थियो। उनले विचार गरे, पिताजीले यो पैसा फिर्ता लिएर नआउनु भनेको थियो, अब के गर्ने, सक्नु त पर्यो पैसा। अनि उनले यसो विचार गरे, केही भेटे भने किन्नु पर्यो भनेर अगाडि जाँदै गर्दा एकजना टोपी व्यापारीले टोपी बेच्न राख्नु भएको थियो। टोपीको दाम कसरी भनेर सोधेको, 1000 रुपैयाँ गोटा। उनले एउटा टोपी किने, 1000 सकियो। अगाडि आउँदै थिए, पुराण लाग्दै थियो। के का लागि लगाएको भन्दा यहाँनेरि दुखी गरिबको सेवाका लागि यो पुराण लगाएको, यहाँ एउटा धर्मशाला बनाउनुको लागि, यहाँ आउने भएका भक्तहरूका लागि आउने जानेका लागि चिया खाजा अनि बस्ने व्यवस्थाका लागि पुराण लगाएको। उनले 1000 त्यहाँ लेखाइदिए, 2000 भयो। अब 1000 आउँदै थिए, बाटामा डाइस खेलाउँदै थिए, त्यो डाइस खेलेको ठाउँमा 1000 लगाइदिए, हारे, 3000 सकियो। घरमा आएर बुवालाई भने, बुवा बुवा हजुरले भने जस्तो त मैले पाइनँ, 1000 को यहाँ पाइने 1000, वहाँ पाइने 1000, यहाँ पनि नपाइने वहाँ पनि नपाइने, त्यस्तो केही भेटिनँ, तर पैसा चाहिँ खर्च गरेँ। केमा गर्यो बाबु भनेको, मैले ढाका टोपी किनेर ल्याइदिएको छु हजुरलाई 1000 को। हो ठिक गर्यो बाबु, यहाँ पाइने यस्तै हो, यही टोपी रुमाल मोबाइल यहाँ पाइने यस्तै चित्त हो नि। अनि अर्को 1000, अर्को 1000 मैले पुराणमा लेखाइदिएँ। ठिक गर्यो बाबु, यो वहाँ पाइने हो, यहाँ पाइँदैन, ठिक गर्यो। अर्को 1000 मैले डाइसमा हारेँ, बुवा माफ गर्नुहोस्, ठिक गर्यौ तिमीले, त्यो तिमीले डाइसमा खेल्यौ नि, त्यो यहाँ पनि पाइँदैन वहाँ पनि पाइँदैन, तैँले डाइस खेलेको थिइस् भनेर त्यसको पुण्य उहाँ दिन्छन् र देवलोकमा दिँदैनन्। त्यस कारणले गर्दा बाबु यहाँ पाइने चिज भनेका यिनै सामग्री हुन्, यिनै सामग्री, तर वहाँ पाइने भनेको दान धर्म हो। अनि जुवा तास खेल्नु भनेको यहाँ पनि नपाइने वहाँ पनि नपाइने हो। त सज्जन, यो दृष्टान्तबाट हामीले के बुझ्नुपर्छ भने हामीले यहाँ पाइने सामान त खरिद गऱ्यौँ होला, ल्यापटप किन्यौँ, मोबाइल किन्यौँ, अनेक प्रकारका सामान यहाँ पाइने त हामीले किन्यौँ, अनि वहाँ पाइने चाहिँ हामीले किन्यौँ कि किनेनौँ? दान धर्म, दुखीको सेवा, गरिबको सेवा चाहिँ गरेको गरेनौँ है। वहाँ पाइने पनि सामान हामी जोडौँ, अनि यहाँ पनि नपाइने वहाँ पनि नपाइने पनि जोड्नु भयो होला। हजुरहरूले कसैले माई मेलामा गएर डाइस पनि खेल्नुभयो होला, त्यो यहाँ पनि पाइँदैन वहाँ पनि पाइँदैन। त सज्जन, वहाँ पाइने जोडौँ सबैले भन्दै यो प्रसङ्ग यहीँ पूर्ण भएको जानकारी गराउँदै र हजुरहरूले यो कथा सुनेर आफ्नो विचार विमर्श पनि कमेन्टको रूपमा राखिदिनु होला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हवस् त, श्रीहरि।